सारी लाएर भुस बोक्नु परिरहेछ यहाँ दसैँको दिन।
आज खुट्टा ढोकर्छन् गरी।
यहाँ यो एउटा घरमा त 3 बाघ लाग्छ। त्यहाँ फुल टिप्ने, माथि माथि फुल, माथि फुल टिप्ने हेरौँ। ऊ सब दिदी गइसक्नु भयो त। आज डे 4 हाम्रो कायम दिदी पनि आइपुग्नु भएको छ। आजको मेन लिपोर्ट कार्यक्रम जिम्मा दिदीको छ। अनि यिनी हो, यिनी आएर हो कि हिजो बाइक बिग्रेको। त्यस्तो गरेर ढ्याप ठुलै बसाल्नु भयो त।
हजार नभए यसमा टिका लगाइदिनु नि राम्रो हुन्छ कि।
अब हजार लाउनुहोस् के।
हजार त टिकै मुचा
आजको टिकाको साथ 11:53 छ। तयारी गर्दैछौँ, ढोका सोका सबै प्रिपरेसन चलिरहेको छ।
दिदी दिदी यहाँ आउनुहोस् न।
दसैँ डेकोरेसनको माहौलमा हाम्रो
हो, टिका लगाइदिनु भयो।
हो भरि टिका लगाइदिएछ नि।
यो भोलि लगाइदिनु हो।
त्यो भयो लगाइदिनु। मूल ढोकामा पुग्छ भने मूल ढोकामा बनाऊ, अरू ठाउँ त टिका मात्रै लगाइदिनु।
ल जाऊ त्यहाँ बोइजन गर्नुपर्छ है। ल नबिगारे है।
हामीले चाहिँ होइन भर्खर प्याज गरायौँ। अनि यता चाहिँ लोकल मासु छ, माइनक्राफ्ट खेल्न छ यो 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 जन्तुले। यता भात रगत, यता यसको अचार बनाउने हो। ल माथि पनि बनाइराख्नु भएको छ। आज त यस्तो रमाइलो हुने हो गाइज होइन, आज त यस्तो भव्य हो। अब आज चाहिँ फोर्थ डे हो क्या हो। यहाँले बनाउनु भयो ठ्याप्प। अब यहाँ माथि भयो भने चाहिँ यहाँ माथि जान्छौँ ल आज हामी। यहाँ एउटा, यहाँ एउटा ठुलो डनहरू।
अब टिकाको प्रिपेरेसन भइरहेछ यहाँ। दिदीले टिका मुछिराख्नु भएको छ। अनि यहाँ फेरि के पकाइरहेको छौ तिमीले?
जाँड मासु।
जाँड मासु भन न।
यो जाँडमा जाँड जत्रै गर्नु भात आज हाम्रो।
भाइ त उतै घोराइ। ए हेर बेबीजी, यी बगाले च्याउ, यी बगाले च्याउ भेट्नु भएको छ। यो दुईटा मात्रै भेट्यो आमा। सारी लाएर भुस बोक्नु परिरहेछ यहाँ दसैँको दिन। पानी पर्न लाग्यो, त्यही भएर त्यतातिर पानी पर्न लाग्छ बादल गरेर, त्यही भएर हिजो अस्ति बोकेको के अरे भाँचेको मकैको भुस चाहिँ सब के अरे घाममा सुकाएर अब हिउँदमा चाहिँ काम लाग्छ नि त गाई गोरुले, त्यही भएर स्टोरेज। यहाँ फेरि पुल लिन आएको मान्छे बसिरहेको छन् फेरि।
किन नआएको यो
ए ब्याग बोकेर पुल लिन आउँछन्
के फुल म लिन आएन, म दिन्न आएन।
यो भुस। यस्तो धोकेबाज धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
माछा त होइन।
ओहो छोटो भइरहेछ नाम त,
फोटो भित्र गयो, फोटो हुन्न
छोटो भयो यस्तै लाग्नु पऱ्यो।
लामो
आऊ सिमन,
बढेले जब कि क्या हुन्छ तल लगान्छ बढे बढे
हेलो गाइस, मेरो फेसन आज माथिबाट यो थुनावालाको सबै जुत्ता फिनिस। हामी चाहिँ होइन अब हतार हतारमा फेरि पानी पर्न जस्तो गऱ्यो अनि भुस उठाइरहेको थियौँ। हामी चाहिँ अब भर्खर अघि न भर्खर अब 11:49 भएको छ। अब एकछिनपछि टिका लाउने, तलबाट बोयोहरू आउनुहुन्छ अनि गएर टिका लाउने। बजिसकेको माथि
बढे ल
होइन।
गर्यो त त्यस्तो गरेको।
अनि अब चाहिँ हामी जाँदैछौँ घरमा। आज चाहिँ हाम्रो लास्ट दिन हुन्छ होला यता सायद, भोलि चाहिँ गइहाल्छौँ। अब भेट्ने त कहिले हुन्छ। आज बाख्राले दसैँ लाग्यो क्या हो। आज त सबले साह्रो लाउनु भएको छ, म मात्र हो यो भएको सबले साह्रो भएको छैन आज। बट म चाहिँ एकछिनपछि मगर ड्रेस लगाउँछु।
नयाँ जुत्ता देखाइदिनु न।
मेरो नयाँ जुत्ता कालो भइसकेको छ गाइस। मेरो
जुत्ता र हेर, यो जुत्ता र यो ड्रेसअपको कलर सब मिलेको छ कि, सब कलर मिलेको छ।
कलर कम्बिनेसन
के पछाडि हो क्या, एकजना चढ्नुपर्छ। जामिन
किन काट्न पर्यो? अङ्कल लिप्दै हाल्नुहुन्छ नि।
त्यही बसाल्न होला भित्र।
त्यो कपडा मान्दैन भन्दा अर्को लगाइदिनु भयो।
हजुर अर्को मान्छे
अनि यसलाई चाहिँ पछाडि किन रोयो त नानी?
कता हो, कता कतातिर हो?
जहाँ पाए त्यो राख्नुभयो क्या है फेरि कराउनुलाई
उनी सरी मिलान्छन्। अब के नल भुसर
छैन त्यो।
दोकान पुरानो
अङ्कल फोटो खिच्नु छ त यहाँ पुरै
हो त्यहाँ अलि एउटा नलिएर आएको हेर हेर,
किन लिएर आएको?
यस्तो उचालेर लिजो,
छ, अरू छ।
एउटा मात्र छ। खै थकबहादुर अब फेरि दुइटाको पाला हो रोनी फेरि नचल लिन। टिकाको सायद सुरु भइसक्यो।
यो कोटा उ मै आयो पान पाएन
ओहो
यहाँ अझै
म त मनमा आशीर्वाद हाल्छु, यसो थाप्नुपर्छ।
हो कि त सिकाउ
अर्को खुसी ओर्छु भने
ज्वाइँ कहाँ जानु ज्वाइँ?
खुसी लानु अरे।
किन
बस्नुहोस् कि फोटो खिचिदिन्छु म।
आइरहेको छ।
के लाने के गर्ने भन्नु
हुन त ज्वाइँको पनि सेयर गरौँला नि।
ल
नि
नि सेयर गरौँला बुहारी।
सुरु गर।
आफ्नो पनि खिचेछ अहिले फटाफट हाल्ने होला भन्ने हो, फेरि तपाईँलाई हालिदिनुहुन्छ भाइ भन्ने हो।
के बाउले पैसा दिनु लाग्छ क्या आमाले बाउलाई?
तिमीहरू त कति बेलासम्म बस्छौ भयो, सबैको पालामा जाने हो। दिदीहरू भेनाहरू सबैले उठ्ने होइन त्यो उजुर उजुर
सबभन्दा लास्ट नम्बर केटा र मेरो पालो नि त होला।
वरपर लाग्यो क्या
एकैचोटि
अलग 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 लाने।
अलग लाने भने डुला डुलिने
जेठो राजाको लाने भनेर अनि
डुला डुलिने जस्तो
भयो।
डुलिने बिहा गर्ने
दिदीलाई लगाइदिनु एकचोटिको न्यादा पुरा भयो भने बल्ल मलाई
हो
आमालाई पुरा गर, अरे बाउलाई पुरा गर के, अरे कान्छामालाई पुरा गर होला के।
बाउ बाउ
अन्तिले आफ्नो टिका लगाएर
मिसाएछौँ।
मिसाइले घर पर्ला।
अरे अरे
भयो फुल लगाइदिनु न।
ओहो
म त झन् हजार लान्न भनेर यहाँ दुबर पाती लेखेको त हो। आज खुट्टा ढोकर्छन् गरी भए त गर्नु हो, नभए आज गर्नु।
खुट्टा ढोकर्ने के गर्नु
म त त्यो हजार लान्न भयो।
के छ के त्यहाँ हो हजारी
के हजारी लगाइदिने रे।
हजारी दाइ भाइ भन्यो भने हजारी आलुमा लाने हो, तिहार नहान्दिप लाने हो।
तिहार नहाल्थ्यो लानुहुन्न भन्छन् कि तिहार नहाल्थ्यो हजार लानुहुन्न त।
एउटै महिना पऱ्यो भने नलाउने कुरा हो नत्र त।
यो फुलेको फुल जसले लान्छ
फुलिया फुल जति बेला
होइन, सयपत्री फुल भन्ने खालि तिहारको लागि दाइ भाइको लागि भन्ने फुलिया खातामा।
क्यामेराबाट खिच्ला रहेछ नानी। ए अहिले हामी त्यो टिकट सिकट बनाउन बनाउला।
भाइले लगाइदिए लगाउनु हुन्न यो हजार।
नाति र नातिले दिने आमा
मेरो नानी यहाँ फोटो खिचिदियो न मेरो नानीलाई।
लानुपर्छ है बा,
दुई भाइलाई दिन्छ होला।
3 पल्ट लानुपर्छ है बाबु।
बुवालाई दिनु कि हुन्न?
ए
बुवालाई दिनु कि हुन्न?
बुहारीले हामीले।
होइन पटुवा
ससुरालीको सुताइ यसरी छ। हामी यहाँ संयुक्त परिवार छ यता।
होइन यति खम्बा भन्दा एउटा आन्टीहरूको
यहाँ यो एउटा घरमा त 3 भाग लाग्छ। यो त हाम्रो भाग, यता सिमनको यता भाग, ठुली दिदीको पारी। ठुली दिदी त सम्पन्न हुनुहुन्छ के 32 37 छ उहाँको।
हामी बत्ती माग्ने हुन्छ उहाँलाई।
हामी के नभएको त हामी कुनामा परेको।
हाम्रो त त्यत्रो दमाहा छ यहाँ, पुरै तामाका भाँडाहरू छन्।
हामी फेरि यस्तो दमाग छ। सो आज चाहिँ हाम्रो बसाइ लास्ट दिन, भोलि बिहान नै उठेर जानुपर्ने छ।
मेरो झोला लिनु जस्तो सिमन अब
अब यो राति पख अब सबैले आफ्नो आफ्नो सामान अब प्याकिङ गर्नुपर्नेछ। झोला सोला यता छ, दिदीले पुरै प्याक गरिसक्नु भएको रहेछ। सो अब हामी प्याक गर्छौँ ल।